मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। अब मान्य सदस्यहरू आसन गर्नुहोस्। हामी नियमित कार्यसूचीमा जानको लागि आसन गरेर यहाँहरूले वातावरण बनाउनु होला।
सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उभिएर विरोध जनाएको छ। यो साधारण अवस्था अनुसार सदन चलेको अवस्था होइन। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको आवाजलाई कमजोर नठानियोस्। सम्माननीय सभामुख महोदय, हाम्रो विरोध निरन्तर छ, हाम्रो आन्दोलन निरन्तर छ। मानव तस्करी विरुद्धको हाम्रो आन्दोलन निरन्तर रहेको जानकारी हामी सम्माननीय सभामुख महोदय, यस हाउसलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो आवाज 3 करोड नेपाली जनताको आवाज हो। सम्माननीय सभामुख महोदय, नेपाली जनता त्यहाँको बेच्ने अनि तिनीहरूलाई बेचेको पैसा लाट गरेर खाने अनि यहाँ खातिन गर्ने कुरालाई मिडियामा ल्याउने सरकारकै हेरेर बसेको सिङ्गो प्रतिपक्षले एउटा आवाज उठाउँदै गर्दाखेरि सदनमा सरकार द्वन्द्व सब भएको छ। सदन नचलाउने षड्यन्त्र रच्ने काम पनि सरकारले गरिरहेको छ। त्यसकारण प्रतिपक्षले उठेर गरेको यो विरोधको नजरअन्दाज नगरियोस्। सम्माननीय सभामुख महोदय, बोल्ने समय दियोस् हामीलाई, प्रतिपक्षलाई बोल्ने समय दियो। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू, संसद मान्य सदस्य सांसदहरूको बोल्ने थलो नै हो र मान्य सदस्यहरू देशका जनताहरूको हाम्रो संविधान सम्मत प्रतिनिधित्व गरेर आउनुभएको सर्वोच्च विधायिका संस्था हो। यसमा छलफल गर्ने, बहस गर्ने, वाद विवाद गर्ने र समस्याको समाधान गर्ने थलो हो। मान्य सदस्यहरू सङ्घर्षमा हुनुहुन्छ, खास गरी प्रतिपक्ष सङ्घर्षमा हुनुहुन्छ भन्ने कुरा जानकारी भएकै विषय हो। सङ्घर्षको स्वरूपलाई सभा सञ्चालन गर्दै समस्याहरूको निराकरण गर्ने बाटोमा जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाउनु पर्छ भन्ने कुरालाई मैले योभन्दा बढी भनिरहनु उपयुक्त ठान्दिनँ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सङ्घर्षको स्वरूप भनेको सभा सञ्चालन गरेर सभालाई एउटा निष्कर्षमा लाने बाटोमा लैजानको लागि म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
सम्मानित सदनमा हामीले बनाएको नियमावली, हामीले बनाएको ऐन अन्तर्गत यो सार्वभौम सदन सञ्चालन हुन्छ। यतिखेर सिङ्गो प्रतिपक्ष उठेर विरोध जनाएको छ। यो भनेकै सदनको विरोध।
मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हाम्रो संसदको नियमित कारबाही अवरुद्ध भइरहेको आज करिब 2 हप्ताभन्दा बढी भइसकेको छ। मान्य सदस्यहरू सबै उठिरहनु भएको छ। नियमित कारबाहीलाई अगाडि लाँदै हाम्रा जिम्मेदारी पुरा गर्नको लागि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु मान्य सदस्यहरूलाई, सबै मान्य सदस्यहरू।
मान्य सदस्यहरू, यहाँहरू सबै बोलिरहँदाखेरि केही पनि सुनिँदैन। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म दलीय आधारमा प्रत्येक दलबाट एक एकजना मान्य सदस्यहरूलाई बोल्न म समय दिन्छु र यहाँहरूका कुराहरू दलीय आधारबाट राख्नको लागि म वातावरण बनाउनको लागि आसन ग्रहण गर्न मान्यहरूलाई म अनुरोध गर्दछु।
मान्य सदस्यहरू, हामीले संसदको कारबाहीलाई अगाडि लानको लागि के राख्नुपर्ने विषय दलीय आधारमै राख्ने हो, त्यो सभामुखको अनुमतिबाटै राख्ने हो अनि वातावरण बनाएर कार्यसूची अन्तर्गत गएर हामीले छलफल गर्नुपर्ने, प्रतिपक्षले राख्ने, सत्तापक्षले राख्ने र सम्पूर्ण सांसदहरूले राख्ने ठाउँलाई त्यो वातावरण बनाउने हो। त्यसले गर्दाखेरि यो वातावरण बनाउनको लागि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। दलीय आधारबाट कुरा राखिसकेपछि हामी नियमित कार्यसूचीमा जानेछौँ। त्यसैले अब त्यो दिशामा जानको लागि मान्य सदस्यहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदन 2 हप्तादेखि अवरुद्ध छ। सदन देशका समस्याहरू छलफल गर्ने सर्वोच्च निकाय हो भन्ने कुरा हामीले छलफल गर्नको लागि वातावरण बनाउनु पर्छ र त्यो वातावरण बनाउनको लागि बोलिरहनु भएको मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म दलीय आधारबाट फेरि पनि मान्य सदस्यहरूलाई समय दिन्छु र हामी विषय अन्तर्गत छलफल गर्दै जाने वातावरण बनाउनु पर्छ, नत्र सभा सञ्चालन हुन सक्दैन। सभा सञ्चालन नभएमा संसदले गर्ने काम गर्न सक्दैन र संसद प्राणहीन बनाउने कामहरू नगरौँ। त्यसको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
सत्ता बेच्ने सरकार आज कहाँ छ? सदन चलाउने जिम्मा सरकारको हो नि त। खोइ यहाँ समन्वय गरियो, खोइ सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उठेको छ, विरोध जनाएको छ, यहाँ प्रतिपक्षको आवाज पनि दबाउने कोसिस गरिन्छ। दुई त्याङको दममा पेल्ने कोसिस गरिन्छ र जनतालाई बेचिराखिन्छ र त्यो बेचेको पैसा सफ्टवेयरमाथि बाँडिन्छ भनेर आज साक्षात्ै समाचार आएको छ।
मान्य सदस्यहरू, तपाईँहरू बसेर वातावरण बनाउनु भने मैले बोल्न दिन्छु भन्ने कुरा मैले भनिसकेको छु। तर एउटा प्रणालीमा, एउटा सिस्टममा गएर मात्रै न सभा पनि सञ्चालन हुन सक्छ, भोलि पनि बोल्ने वातावरण हुन्छ र बोल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू पहिला आसन ग्रहण गरौँ अनि मैले के भनेदेखि मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। तर दलीय आधारबाट विचारहरू व्यक्त गर्ने र विषयमा जाने कुराहरूको लागि म फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु।
सम्मान्य सभामुख महोदय, हामीले धेरै विषय राख्नु छ। हामीले हाम्रा निर्वाचन क्षेत्रका विषयमा कुरा राख्नु छ, हाम्रा विद्यार्थीहरूको हकहितका बारेमा कुरा राख्नु छ, युवा जनशक्तिका बारेमा कुरा राख्नु छ, निजामती क्षेत्रका कर्मचारी शिक्षकहरूका बारेमा कुराकानी गर्नु छ। थुप्रै हाम्रा ऐनहरू चाहिँ सदनमा छन्, सभावार छलफलमा छन्, उनलाई छिटोभन्दा छिटो सदनमा ल्याएर प्रमाणित गर्नुपर्ने छ। त्यसैले हाम्रा विषयहरू सामान्य विषय मात्रै छैनन्, यो मात्रै विषय छैन। सम्मान्य सभामुख महोदय, हामी अहिले बजेट अधिवेशनमा छौँ। यो बजेटमाथि छलफल गर्न नपाउँदा बजेट कसरी आयो, कसरी छलफल भयो, के के विषयमा छलफल भयो, कसले छलफलमा भाग लियो, भाग लिनेले समर्थन गर्यो कि विरोध गर्यो, यो जनताले कसरी थाहा पाउने? यो बजेट जनताको पक्षमा छ कि छैन? यो बजेट देशको पक्षमा छ कि छैन? यो बजेट विश्व तयारीको चाहिँ सम्बन्धमा के बोल्दछ? यो बजेट नीति तथा कार्यक्रमसँग
मान्य सदस्यहरू, यहाँहरू सबै बोलिरहँदा केही पनि सुनिँदैन र आलो पालो बोल्नको लागि यहाँहरूले सहयोग नगरिकन सभा सञ्चालन गर्न सक्दैन। त्यसले गर्दाखेरि संसद बोल्नको लागि हो, तर विधिसम्मत ढङ्गबाट बोल्नु पर्यो र विषय अन्तर्गत गएर छलफल गर्नु पर्यो र विषयलाई टुङ्ग्याउँदै पनि जानु पर्यो। त्यसैले गर्दा मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।